चुनाव नजिकिँदैछ दिदीबहिनी तथा दाजुभाइ आमा बुवाहरूलाई चाहिँ मेरो नमस्कार। म चाहिँ आज के कुरा गर्न आएको भन्दाखेरि तपाईँहरूले ध्यान दिएर सुन्नुहोला होइन। म कुनै जान्ने मास्टरनी त होइन, त्यही पनि मेरो विचार तपाईँहरू सामुन्ने राख्न चाहन्छु। हाम्रो पनि आमा बुवाहरूलाई कति कुरा थाहा हुँदैन नि त, सबैको हातमा मोबाइल हुँदैन, थाहा हुँदैन कसलाई भोट हाल्ने के हाल्ने त, नयाँ पार्टीलाई हाल्ने कि पुरानो पार्टीलाई हाल्ने, नयाँ पार्टी कस्तो पुरानो पार्टी कस्तो होइन। आमाहरूले त अब आमा बुवाहरूले त अब यत्रो वर्षदेखि नै अब जसलाई हाल्नुभएको छ त्यही नै हुन्छ नि त, मन मस्तिष्क दिमागमा जहाँ पनि होइन। अनि त्यही भएर चाहिँ तपाईँहरू जति पनि हुनुहुन्छ घरमा छोराछोरीहरूले चाहिँ एकदमै आमा बुवाहरूलाई सम्झाउन जरुरी छ, बुझाउन जरुरी छ। स्वदेशमै हुनुहुन्छ, घरको घरमै हुनुहुन्छ छोरा बुहारी यदि भने हजुरहरूले भन्नुहोस् कसलाई भोट हाल्ने, किन हाल्ने, कस्तो मान्छेलाई हाल्ने, राम्ररी पढाउनुहोस्, एक दिन लागोस् दुई दिन लागोस्, राम्रोसँग बुझाउनुहोस् तपाईँहरूले। फेरि पनि त्यही पुरानो नेपाल, फेरि पनि त्यही पुरानो पार्टी, फेरि पनि त्यही पुरानो दुःख र कष्ट भोग्ने हो कि हेर्ने हो कि हाम्रा छोराछोरीले अब सुख पाउन् र नयाँ देश नयाँ नेपाल हेर्ने विचार इच्छा छ तपाईँहरूलाई। अनि विदेशमा हुनुहुन्छ यदि छोरा बुहारीहरू, तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू भने पनि आफ्नो आमा बुवाहरूलाई राम्रोसँग सम्झाउने बुझाउने काम तपाईँको जिम्मा। एउटा घर आफू आफूले सब सुधार्यौँ भने नि, हामीले बुझाउन सक्यौँ भने हाम्रो उपलब्धि नै त्यही हो। बुझाउन सक्नुपर्छ। सबै नेताहरूले घर घर गएर बुझाउन सक्नुहुन्न नि त, थाहा पनि हुँदैन। अनि बुझ्नेले चाहिँ नबुझ्नेहरूलाई चाहिँ बुझाउन जरुरी छ कि कसलाई भोट हाल्ने किन हाल्ने भनेर चाहिँ। अहिले अब उठिराख्नु भएको छ हाम्रो विभिन्न ठाउँबाट राम्रा व्यक्तिहरू उठ्नु भएको छ। तपाईँहरूले राम्रो मान्छेलाई चाहिँ चुन्नुहोस्, राम्रो मान्छे चाहिँ नउम्कियोस्, राम्रोलाई भोट हाल्न चाहिँ तपाईँहरूले पछि नपर्नु होला। र अर्को कुरा के पनि हो भने अब बुझ्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त बुझ्नुहुन्छ, विशेष गरेर आमा बुवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कसैको बहकाउमा नआउनुहोस्, कसैले केही भन्यो यताउति नगर्नुहोस्। अब जाग्ने बेला छ, अब उठ्ने बेला छ। मेरो यो पार्टी फलान पार्टी भनेर पहिलाकै पार्टी लिएर अडिग नरहनु होला, बुझ्नु भएन? हामीले दुःख पाउनु, आमा बुवाले दुःख पाउनु अब हामीले पाइसक्यौँ। अब हाम्रा छोरा नातिहरूले दुःख नपाउन् भन्न तपाईँ चाहनुहुन्छ भने चाहिँ राम्रो व्यक्तिलाई भोट हाल्नुहोस्। तपाईँको क्षेत्रमा को छ त तपाईँलाई छोरा बुहारी अथवा घरका नाति नातिनाले कसले सम्झाउँदैछ, कसलाई भन्दैछ त, हो त्यो कुरा विचार गर्नुहोला। मेरो गोरुको 12 टका भनेर नबस्नु होला। अब हामीले दुःख पाउनु पिसुल्टिनु, हामीले पिसुल्टी सक्यौँ। अब कुरो बुझ्नु भएन मैले भन्न खोजेको के हो? अब यसमा चाहिँ मैले पुरानो पार्टी यो फलान पार्टी नराम्रो भन्ने म कोही पनि होइन दिदीबहिनीहरू हो होइन। अब पहिला कस्तो थियो हाम्रो देश, अहिले कस्तो छ भन्ने कुरा त अलिअलि परिवर्तन आएकै छ। अब त्योभन्दा पनि अझै आमूल परिवर्तन हामी देख्न चाहन्छौँ, राम्रो देश नेपाल हेर्न चाहन्छौँ विकसित भने चाहिँ हामीले राम्रो मान्छेलाई चुन्न र भोट हाल्न जरुरी छ र सोच्न पनि जरुरी छ है त। म त्यही भन्न आएको नि। फेरि पनि तपाईँहरूले नराम्रो मान्छेलाई हाल्नुहुन्छ कि राम्रो मान्छेलाई हाल्नुहुन्छ? राम्रो चाहिँ नउम्कियोस् है, राम्रो मान्छे चाहिँ नउम्कियोस्, त्यही भन्न चाहन्छु। कसको भिजन छ तपाईँहरूलाई, छोरा बुहारीले कसलाई भोट हाल भन्नुहुँदैछ, तपाईँहरू बुझेर हाल्नु होला। हिलिली गरेर हुँदैन नि त। अब देशको कुरा छ दिदीबहिनीहरू, देशको कुरा छ है त। हामीले राम्रो मान्छेलाई माथि पुर्यायौँ भने मात्रै अब हामीले सुख पाउँछौँ, होइन भने फेरि उयो उयो है 16 दुना 8 त्यही हुन्छ नि। ल म यति भन्न आएको दिदीबहिनीहरू, खासै त्यत्रो धेरै राजनीति पनि जान्दिनँ कि, तर हामीले अब पाइलै पछि दुःख पाइरहेको छ नि त। पाइलै पछि दुःख पाएको कारणले गर्दा चाहिँ अब चाहिँ केही हुन्छ कि, अबका युवा नेताहरूले चाहिँ केही गर्नुहुन्छ कि भन्ने हामीलाई आश हो नि त। अनि हामीले चाहिँ एकचोटि हामीले सबैले मौका दिन जरुरी छ र हजुरहरूलाई पनि त्यही भन्न लागेको म, राम्रो मान्छेलाई भोट दिउँ, हाम्रोलाई होइन राम्रोलाई दिउँ है त। ल गएँ, त्यति नै भन्न आएको।